आजको हाम्रो topic Nepal standard on auditing 210 agreeing the terms of audit engagement भन्ने छ हैन। यो अडिट इन्गेजमेन्टले, यो अडिटिङ स्ट्यान्डर्डले अडिटरलाई के गाइड गर्दछ त भन्दाखेरि कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि अडिट इन्गेजमेन्ट गर्नुपर्छ र त्यस्ता अडिट इन्गेजमेन्टमा उल्लेख हुने टर्म्स एन्ड कन्डिसनमा एग्री हुनुभन्दा अघि अडिटरका रेस्पोन्सिबिलिटिजहरू के के हुन्छन् भनेर नेपाल स्ट्यान्डर्ड अन अडिटिङ 210 ले अडिटरलाई गाइड गर्दछ। NSA 210 केमा कन्सर्न छ भनेदेखि कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्नलाई प्रिकन्डिसन एक्जिस्ट गर्छ गर्दैन, त्यहाँ इस्टाब्लिस भएको छ छैन, प्रिकन्डिसन छ कि छैन भन्ने कुरामा यसको कन्सर्न रहन्छ है। र यो स्ट्यान्डर्डको अडिटिङ इन्गेजमेन्ट, यो स्ट्यान्डर्डको अब्जेक्टिभ के हो त, नेपाल स्ट्यान्डर्ड अन अडिटिङ 210 को अब्जेक्टिभ के छ भनेर जानौँ है त। कुनै पनि अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नु वा कन्टिन्यू गर्नुभन्दा अगाडि वा कुनै पनि अडिट इन्गेजमेन्ट अडिटरले तब मात्रै एक्सेप्ट वा कन्टिन्यू गर्नुपर्दछ कि अडिट इन्गेजमेन्ट कसरी पर्फर्म हुन्छ भन्ने कुरामा म्यानेजमेन्ट र अडिटर एग्री भएपछि मात्रै अडिट इन्गेजमेन्ट कन्टिन्यू वा एक्सेप्ट वा कन्टिन्यू गर्नुपर्दछ। त्यसका लागि के हुनुपर्छ भन्दाखेरि अडिटका लागि प्रिकन्डिसन इस्टाब्लिस भएको हुनुपर्दछ। अडिटका प्रिकन्डिसनहरू के के छन् हुन्छन् भनेर अहिले हामी पढ्छौँ। र म्यानेजमेन्ट र अडिटर बिच अडिट इन्गेजमेन्टमा उल्लेख हुने वा भएका टर्म्सहरूको कमन अन्डरस्ट्यान्डिङ हुनुपर्छ। जे कुरा अडिटरले कम्युनिकेट गर्न खोजेको अडिट इन्गेजमेन्टमा त्यही पर्सेप्सनबाट म्यानेजमेन्टले पनि बुझेको हुनुपर्छ। त्यो भनेको common understanding between the auditor and the management or TCWG of the terms of the audit engagement भनेर जानु है त। अब्जेक्टिभ के हुँदो रहेछ भन्दाखेरि अडिटरले तब मात्रै कुनै पनि अडिट इन्गेजमेन्ट एक्सेप्ट वा कन्टिन्यू गरोस् जब त्यो अडिट पर्फर्म गर्नका लागि प्रिकन्डिसन एक्जिस्ट गर्छ र there is common understanding between management and the auditor regarding the terms of the audit engagement भन्ने कुरा यसले भन्छ। यो अब्जेक्टिभ चाहिँ यो एनएसएको अब्जेक्टिभ भयो है त। Preconditions for an audit, अडिटका लागि प्रिकन्डिसन के हुन्छ भन्दाखेरि म्यानेजमेन्टले प्रिपेयर गरेको financial statement applicable financial reporting framework अनुसार बनेको छ कि छैन। That is financial statement is prepared in accordance with the applicable वा एक्सेप्टेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कबाट। फर्स्ट नम्बरमा के हुनु पर्यो, अडिटको लागि प्रिकन्डिसन दुईवटा कुरामा हुन्छ। पहिलो नम्बरमा के हुनु पर्यो भनेदेखि म्यानेजमेन्टले बनाएको फाइनेन्सियल स्टेटमेन्ट एप्लिकेबल वा एक्सेप्टेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसारको बनेको छ र म्यानेजमेन्ट आफ्नो प्रिमाइसमा एग्री गर्दछ भनेदेखि, अब म्यानेजमेन्ट आफ्नो प्रिमाइस भनेको के हो? प्रिमाइस भनेको हामीले हिजोको उसमा पनि पढेको, NSA 200मा पनि पढेको। प्रिमाइस भनेको रेस्पोन्सिबिलिटी अफ the management के के हुन्छ रेस्पोन्सिबिलिटी अफ the management भन्दाखेरि चाहिँ एक नम्बरमा फाइनेन्सियल स्टेटमेन्टको प्रिपेयर गर्नु, इन्टरनल कन्ट्रोलको चाहिँ इम्प्लिमेन्टेसन र डिजाइन गर्नु र unrestricted access to the information to the auditor भन्ने तिनवटा प्रिमाइस हुन्छन्। ल, precondition for an audit के के हुँदो रहेछन् भनेर जानु। पहिलो नम्बरमा चाहिँ financial statement applicable financial reporting framework अनुसार बनेको हुनुपर्छ र दोस्रो नम्बरमा चाहिँ म्यानेजमेन्टले आफ्नो प्रिमाइसका सम्बन्धमा एग्रिमेन्ट गरेको हुनुपर्दछ भन्ने कुरा भयो है त। अब म्यानेजमेन्ट भनेको चाहिँ म्यानेजमेन्ट पनि हुनसक्छ, टिसिडब्ल्युजी पनि हुनसक्छ, त्यसलाई चाहिँ जहाँ जस्तो एप्रोप्रिएट हुन्छ सिचुएसन अनुसार त्यही भनेर बुझौँ हामीले है। अब अडिटको लागि प्रिकन्डिसन छ कि छैन भनेर होइन, in order to establish whether the precondition for an audit are present, अडिटको लागि चाहिने प्रिकन्डिसनहरू प्रेजेन्ट छन् कि छैनन् भनेर अडिटरले के गर्नुपर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट जुन फ्रेमवर्कमा बनाएका छन् के त्यस्तो फ्रेमवर्क एक्सेप्टेबल हो त भनेर अडिटरले डिटरमाइन गर्नुपर्दछ। त्यसरी बनेका फाइनेन्सियल स्टेटमेन्टहरू एक्सेप्टेबल वा एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनेका छन् भन्ने कुरामा यदि अडिटर ढुक्क हुन सक्छ भने नेक्स्ट स्टेपमा के गर्नुपर्छ भन्दाखेरि एग्रिमेन्ट अफ the management, म्यानेजमेन्टको agreement चाहियो कि म्यानेजमेन्टले आफ्नो प्रिमाइसेसहरू वा भनौँ आफ्नो रेस्पोन्सिबिलिटीहरू अन्डरस्ट्यान्ड गर्दछ र एक्नोलेज गर्दछ भन्ने कुरा चाहिँ म्यानेजमेन्टको एग्रिमेन्ट चाहिँदछ भन्ने कुरा भयो त। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के के हुन्छ भन्ने कुरा चाहिँ फाइनेन्सियल रिपोर्टिङ फाइनेन्सियल स्टेटमेन्टहरू एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनाउनु पऱ्यो र जहिले जहाँ पनि एप्लिकेबल हुन्छ त्यस्ता फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ फेयर प्रेजेन्टेसन एचिभ हुने गरी बनाउनुपर्छ भन्ने कुरो भयो त। र एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि त्यस्ता फाइनेन्सियल स्टेटमेन्ट्सहरू चाहिँ मेटेरियल मिसस्टेटमेन्ट र मेटेरियल मिसस्टेटमेन्टबाट फ्री हुन् भनेर म्यानेजमेन्टले इन्टरनल कन्ट्रोल सिस्टम इम्प्लिमेन्ट गर्ने, डिजाइन गर्ने कुराहरू पनि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हुन्छ। र तेस्रो नम्बरमा चाहिँ अडिटरलाई इन्फर्मेसन प्रोभाइड गर्नु, अडिटरले रिक्वेस्ट गरेको इन्फर्मेसनहरू चाहिँ अनरेस्ट्रिक्टेड रूपमा प्रोभाइड गर्नु म्यानेजमेन्टको प्रिमाइस वा रेस्पोन्सिबिलिटीभित्र पर्दछ। त्यही भएर तिनवटा कुराहरू रेस्पोन्सिबिलिटीभित्र पर्दछ म्यानेजमेन्टमा। त्यस्ता तिनवटा बेसिक रेस्पोन्सिबिलिटी अफ the म्यानेजमेन्टका सम्बन्धमा चाहिँ म्यानेजमेन्टले अन्डरस्ट्यान्ड पनि गरेको छ, बुझ्छु पनि भन्छ र एक्नोलेज पनि गर्छ, हो मेरो रेस्पोन्सिबिलिटी भनेर एक्नोलेजमेन्ट गरेको र बुझेको कुरा एग्रिमेन्टमा लिनुपर्दछ, रिटर्न फर्ममा एग्रिमेन्ट गर भनेर भन्छ है त, प्रिकन्डिसन फर अडिट भनेर। अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि नै यदि म्यानेजमेन्टले सर्टन लिमिटेसनहरू इम्पोज गरेको छ भन्ने अडिटरलाई विश्वास लाग्दछ वा बिलिभ गर्छ अडिटरले भन्नेदेखि त्यस्तो अडिट इन्गेजमेन्टलाई लिमिटेड इन्गेजमेन्ट भनेर पनि बुझ्नुपर्छ सर।
त्यस्तो अडिट इन्गेजमेन्ट अडिटरले होइन भनेको चाहिँ के भन्दाखेरि म्यानेजमेन्टले यसरी बुझौँ, अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि नै अडिटरलाई यस्तो लाग्यो कि म्यानेजमेन्टले सर्टेन लिमिटेसनहरू इम्पोज गरेको छ र त्यस्ता लिमिटेसनहरूले चाहिँ भोलि अडिटरलाई ओपिनियन डिस्क्लेम गर्ने सिचुएसनमा पुर्याउँछ भन्ने लाग्यो भनेदेखि अडिटरले त्यस्तो लिमिटेड इन्गेजमेन्टलाई अडिट इन्गेजमेन्टको रूपमा एक्सेप्ट गर्नु हुँदैन unless required by law or regulation to do so. यदि प्रिभेलिङ ल वा रेगुलेसनले त्यस्तो लिमिटेसन म्यानेजमेन्टले त्यस्तो लिमिटेसन लगाए पनि तिमीले यो इन्गेजमेन्ट एक्सेप्ट गर्नुपर्छ भनेर नभनेको अवस्थामा चाहिँ त्यस्तो इन्गेजमेन्ट एक्सेप्ट गर्न हुँदैन। अब के बुझ्नु पर्यो छोटकरीमा भन्दाखेरि यदि कुनै पनि अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि नै अडिटरलाई लाग्छ कि म्यानेजमेन्टले स्कोप अफ the अडिटमा चाहिँ होइन लिमिटेसन लगाएको छ र त्यस्तो स्कोप लिमिटेसनले गर्दा भोलि फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले ओपिनियन डिस्क्लेम गर्ने अवस्था आउन सक्छ भन्ने लागेमा त्यस्तो इन्गेजमेन्ट एक्सेप्ट नै नगर्ने है त। यदि precondition for an audit present नै गर्दैन वा छैन, प्रिकन्डिसन अडिटका लागि प्रिकन्डिसन जे हुनुपर्थ्यो यदि त्यस्तो छैन भने, पाएन भने अडिटरले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो म्याटर म्यानेजमेन्टसँग डिस्कस गर्नुपर्दछ र त्यस्ता प्रिकन्डिसन फर अडिट प्रेजेन्ट नभएका इन्गेजमेन्टमा त्यस्तो इन्गेजमेन्ट, त्यस्तो प्रपोज्ड अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नु हुँदैन। अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्ने बेलामा अडिटरले के के कुरामा ध्यान दिने भन्दाखेरि यदि फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरेको framework acceptable financial reporting framework अनुसार बनेको छैन भने वा त्यस्तो फाइनेन्सियल फ्रेमवर्क अनएक्सेप्टेबल छ भने त्यस्तो बेलामा अडिटरले त्यस्तो इन्गेजमेन्ट, त्यस्तो प्रपोज्ड अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नु हुँदैन। र यदि म्यानेजमेन्टले आफ्नो प्रिमाइसका सम्बन्धमा, आफ्नो रेस्पोन्सिबिलिटीका सम्बन्धमा एक्नोलेज गरेर, अन्डरस्ट्यान्ड गरेर, अन्डरस्ट्यान्ड एन्ड एक्नोलेज गरेर एग्रिमेन्ट गर्दैन वा रिटर्न एग्रिमेन्ट म्यानेजमेन्टले गर्दैन, त्यस्तो रिटर्न एग्रिमेन्ट लिन सकिँदैन भने propose audit engagement accept नगर्नु भनेर भनेको छ है। अब यहाँ बुझ्नु पर्ने कुरो के भयो भन्दाखेरि अडिट गर्नका लागि प्रिकन्डिसन दुईवटा हुँदो रहेछन्। प्रिकन्डिसन एक नम्बरमा के पर्यो भन्दाखेरि जुन फ्रेमवर्कमा बनेको छ त्यो फ्रेमवर्क एक्सेप्टेबल हुनुपर्छ र दोस्रो नम्बरमा म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटीलाई एक्नोलेज एन्ड अन्डरस्ट्यान्ड गरेको हुनुपर्छ। यदि यी दुइटै कुराहरू र त्यस्तो एक्नोलेज एन्ड अन्डरस्ट्यान्ड गरेको कुरा रिटर्न एग्रिमेन्टमा लिनुपर्दछ। यदि फाइनेन्सियल स्टेटमेन्ट बनेको फ्रेमवर्क एक्सेप्टेबल छैन भने र म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटीका सम्बन्धमा रिटर्न एग्रिमेन्ट गरेर एक्नोलेज एन्ड अन्डरस्ट्यान्ड गरेको कुरा बताउँदैन भने अडिटरले कुनै पनि त्यस्तो प्रपोज अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नु हुँदैन। अडिट इन्गेजमेन्टका टर्म्सका सम्बन्धमा अडिटरले रिटर्न एग्रिमेन्ट अब्टेन गर्नुपर्दछ। त्यस्ता एग्रिमेन्टहरू कोसँग एग्री गर्ने भन्दाखेरि म्यानेजमेन्टसँग वा टिसिडब्ल्युजीसँग, जोसँग एप्रोप्रिएट हुन्छ उसँग नै त्यस्तो टर्म्स अफ the audit इन्गेजमेन्टमा agreement गर्नुपर्दछ। त्यसरी रिटर्न एग्रिमेन्ट गर्नुपर्दछ भनेको छ है। अडिट इन्गेजमेन्ट लेटरको फर्ममा रेकर्ड गर्नुपर्दछ त्यस्तो एग्रिमेन्ट भएको टर्म्सहरूलाई वा सुइटेबल फर्म अफ रिटर्न एग्रिमेन्टमा रेकर्ड गर्नुपर्दछ, रेकर्डेड फर्ममा चाहिन्छ भनेको रिटर्न फर्ममा भनेर बुझ्नु पर्यो। र त्यस्तो अडिट इन्गेजमेन्टमा के के, अडिट इन्गेजमेन्ट लेटरमा के के कुरा इन्क्लुड गर्नुपर्दछ भन्दाखेरि objective and scope of audit of financial statement, responsibilities of the auditor, responsibilities of the management, identification of the applicable financial reporting framework for the presentation of the financial statement, अनि हेर reference to the expected form and content of any report to be issued by the auditor भन्ने र statement that there may be circumstances in which a report may differ from its expected form and content. Financial स्टेटमेन्टको audit गर्नको अब्जेक्टिभ र यसको स्कोप के हो भन्ने कुरो खुलाउनुपर्छ त्यस्तो इन्गेजमेन्ट लेटरमा। अडिटरको रेस्पोन्सिबिलिटिज के के हुन्छ हुनेछ भनेर खुलाउनुपर्छ, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिज के के हुनेछ भनेर खुलाउनुपर्छ र त्यस्तो अडिट इन्गेजमेन्ट लेटरमा त्यस्तो इन्टिटीको लागि फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नको लागि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क कुन हो भनेर आइडेन्टिफाई गरेको खुलाउनुपर्छ। त्यहाँ यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनेको फाइनेन्सियल अडिट गर्नेछु भनेर खुलाउनुपर्छ। अर्को, अडिट इन्गेजमेन्ट गर्दाखेरि अडिटरले expected form and content of any report, यो टाइपको रिपोर्ट म इस्यु गर्नेछु, त्यो रिपोर्टमा यो यो कन्टेन्ट हुनेछ भनेर एउटा एक्सपेक्टेसन पनि त्यहाँ मेन्सन गर्नुपर्दछ, रिफरेन्स दिनुपर्दछ। र अर्को नम्बरमा के लेख्नुपर्छ भनेदेखि त्यस्तो एक्सपेक्टेसन भन्दा भोलि अडिट गर्दै जाँदाखेरि भोलि त्यस्तो form and content of the audit report may differ भन्ने कुरा पनि भोलि परिवर्तन हुनसक्छ, परिवर्तन हुन सक्ने कुरा पनि त्यस्तो अडिट इन्गेजमेन्ट लेटरमा खुलाउनु पर्दछ। यदि प्रिभेलिङ ल अर रेगुलेसनले टर्म्स अफ अडिट इन्गेजमेन्ट, हामीले जुन मासतिर भन्यौँ टर्म्स अफ अडिट इन्गेजमेन्ट यो यो कुरा हुनुपर्छ भनेर, त्यस्ता कुराहरूमा सफिसियन्ट डिटेल प्रोभाइड गर्दछ, प्रेसक्राइब गर्दछ भनेदेखि अडिटरले रिटर्न फर्ममा एग्रिमेन्ट गरिरहनु पर्दैन, रेकर्ड गरिरहनु पर्दैन। तर त्यस्ता ल अर रेगुलेसन जहाँ अप्लाई हुन्छ त्यहाँ म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटिज एक्नोलेज र अन्डरस्ट्यान्ड गरेको चाहिँ खुलाएको हुनुपर्दछ भन्ने कुरो गर्छ है त। यदि प्रिभेलिङ ल रेगुलेसनले म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीका सम्बन्धमा हामीले यहाँ माथि जुन प्रिमाइस पढ्यौँ र म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के के हुन्छ भनेर तिनवटा कुरा पढ्यौँ, त्योसँग इक्विभ्यालेन्ट छ, त्यो ल वा रेगुलेसनमा डिस्क्राइब गरेको वा प्रेसक्राइब गरेको कुराहरू इक्विभ्यालेन्ट नेचरको छ भन्ने अडिटरलाई लाग्दछ भने चाहिँ अडिटरले के गर्नुपर्छ भन्दाखेरि त्यही ल वा रेगुलेसनलाई चाहिँ रिफर गर्न सक्दछ, यो अनुसारले गरेको भनेर होइन त। वर्डिङ त्यही ल वा रेगुलेसनको वर्डिङ चाहिँ रिटर्न एग्रिमेन्टमा त्यसले के गर्न सक्दछ भन्दाखेरि एडप्ट गर्न सक्दछ अडिटरले। तर त्यस्तो ल वा रेगुलेसनमा उल्लेख गरिएका प्रेसक्राइब गरेका म्यानेजमेन्टका रेस्पोन्सिबिलिटिजहरू हामीले यहाँ पढेका जुन पढ्यौँ तिनवटा मेन रेस्पोन्सिबिलिटिजहरू तीसँग इक्विभ्यालेन्ट छैनन् भने वा तिनीहरूको इफेक्ट चाहिँ हामीले पढे जस्तो तिनवटा जुन म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी छ त्योसँग इक्विभ्यालेन्ट छैन भनेदेखि चाहिँ त्यस्तो स्थानमा चाहिँ अडिटरले आफ्नो अडिट इन्गेजमेन्ट लेटरमा चाहिँ रिटर्न फर्ममा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी यो यो हुनेछ भनेर खुलाएर लेख्नुपर्नेछ है त। अहिलेसम्म हामीले माथिदेखि पढ्दै आएको कुरा चाहिँ हाम्रो first time adaptation, first time अडिटको कुरा थियो होइन त, acceptance of the audit engagement भन्ने कुरा थियो। अब रिकरिङ अडिटको सम्बन्धमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ अडिटरले एसेस गर्नुपर्ने कुरा हुन्छ। कुनै पनि terms of the audit engagement revise गर्नुपर्ने छ कि त्यसको आवश्यकता छ कि होइन, इन्टिटीलाई कुनै पनि एक्जिस्टिङ अडिट टर्मको एक्जिस्टिङ अडिट टर्मको बारेमा चाहिँ रिमाइन्ड दिनुपर्ने छ कि रिमाइन्ड गराउनु पर्ने छ कि भनेर यो चाहिँ अडिटरले एसेस गर्ने कुरा भयो। यदि एग्री भइसकेको अडिट इन्गेजमेन्टमा चेन्ज गर्ने कुरा अडिटरले म्यानेजमेन्टले गरेमा त्यस्तो चेन्जलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा अडिटरले डिटरमाइन गर्नुपर्दछ। कस्तो बेलामा चाहिँ अडिटरले त्यस्तो चेन्जलाई एग्री नगर्ने भन्दाखेरि चाहिँ where there is no reasonable justification for doing so, त्यस्तो अडिट इन्गेजमेन्टमा चेन्ज गर्नुपर्ने कुनै मनासिबको कारण छैन भनेदेखि रिजनेबल जस्टिफिकेसन दिन सक्दैन भने त्यस्तो चेन्जलाई अडिटरले एक्सेप्ट गर्नु हुँदैन। यदि अडिट इन्गेजमेन्ट सक्नुभन्दा अगाडि, मतलब अडिट इन्गेजमेन्ट अनुसारको हामीले कुनै काम गरिसक्नु अगाडि अडिटरलाई म्यानेजमेन्टले यस्तो रिक्वेस्ट गर्यो कि हाम्रो लेभल अफ एसुरेन्स चाहिँ तल्लो लेभलमा अझै तलतिर खस्किन्छ कि भन्ने अडिटरलाई लाग्यो होइन, त्यस्तो इन्गेजमेन्टमा चाहिँ लोवर लेभल अफ एसुरेन्स आउने गरी म्यानेजमेन्टले अडिट इन्गेजमेन्टमा चेन्ज गर्नलाई रिक्वेस्ट गर्यो भनेदेखि अडिटरले त्यस्तो रिक्वेस्ट जस्टिफिएबल छ कि छैन, रिजनेबल जस्टिफिकेसन छ कि छैन त्यसको ब्याकअपमा भनेर अडिटरले डिटरमाइन गर्नुपर्ने हुन्छ। यदि त्यस्तो रिक्वेस्ट चाहिँ जस्टिफिएबल लाग्यो, रिजनेबल जस्टिफिकेसन सहित म्यानेजमेन्टले प्रस्तुत गर्यो भने अडिटरले त्यसलाई चेन्ज गर्न सक्छ र त्यस्तो अडिट इन्गेजमेन्टमा भएको चेन्जलाई चाहिँ अडिटरले के गर्नुपर्छ भन्दाखेरि एग्री गर्नुपर्छ रिटर्न फर्ममा र रेकर्ड गर्नुपर्छ है त, एग्री गर्नुपर्छ। इन्गेजमेन्ट लेटरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि new terms of the engagement letter हुने भएकाले रिटर्न फर्ममा त्यसलाई रेकर्ड गर्नुपर्दछ। यदि अडिटरलाई म्यानेजमेन्टले गरेको त्यस्तो रिक्वेस्ट अडिट इन्गेजमेन्टमा भएको प्रोभिजन वा टर्म्सलाई चेन्ज गर्नको लागि म्यानेजमेन्टले गरेको रिक्वेस्टका सम्बन्धमा उसलाई रिजनेबल नलागेमा, त्यस्तो चेन्ज गर्नु उसलाई आवश्यक नठानेमा, रिजनेबल जस्टिफिकेसन छैन भन्ने लागेमा अडिटरले के के गर्न सक्छ भन्ने कुरा भयो है त। अडिटरले त्यस्तो अडिट इन्गेजमेन्टबाट विथड्र गर्न सक्दछ। यदि प्रिभेलिङ ल वा रेगुलेसनले अडिटरलाई विथड्र गर्न अधिकार दिन्छ भनेदेखि त्यस्तो अडिट इन्गेजमेन्टबाट विथड्र गर्न सक्दछ होइन। यदि त्यसरी ल वा रेगुलेसन, प्रिभेलिङ ल वा रेगुलेसनले चाहिँ अडिटरलाई विथड्र गर्नलाई अधिकार दिन्छ र अडिटरले विथड्र गर्ने भयो भनेदेखि अडिटरले चाहिँ के डिटरमाइन गर्नुपर्छ भने अडिटरका अरू कुनै पार्टीसँग कसैलाई रिपोर्ट गर्नुपर्ने, कसैलाई कम्युनिकेट गर्नुपर्ने अब्लिगेसन छ कि छैन, जस्तो को को हुन सक्छन् त्यसमा भन्दाखेरि चाहिँ टिसिडब्ल्युसीलाई रिपोर्ट गर्नुपर्ने हो कि होइन, चाहिँ इन्फर्म गर्नुपर्ने हो कि ओनर अफ the रेगुलेटरलाई, owner वा रेगुलेटरलाई रिपोर्ट गर्नुपर्ने, त्यस्तो अब्लिगेसन अडिटरसँग छ कि छैन भन्ने कुरा चाहिँ अडिटरले डिटरमाइन गर्नुपर्छ। अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्दै गर्दा अडिटरले अन्य के के कुरालाई, अन्य के के कुरा वा कन्सिडरेसनलाई चाहिँ अन्य के के म्याटरलाई कन्सिडर गर्नुपर्छ भन्ने कुरा भयो होइन। कहिलेकाहीँ के हुन्छ, financial reporting standard supplemented by law regulation. यदि अथराइज वा रिकगनाइज स्ट्यान्डर्ड सेटिङ अर्गनाइजेसनले इस्ट्याब्लिस गरेका फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डलाई प्रिभेलिङ ल वा रेगुलेसनले सप्लिमेन्ट वा सपोर्ट गर्छ भने अडिटरले के डिटरमाइन गर्नुपर्छ भनेदेखि त्यस्ता स्ट्यान्डर्ड सेटिङ अर्गनाइजेसनले इस्ट्याब्लिस गरेका वा प्रेसक्राइब गरेका फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड र प्रिभेलिङ ल वा रेगुलेसनले सप्लिमेन्ट गरेका वा इस्ट्याब्लिस गरेका फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्समा कुनै कन्फ्लिक्ट छ कि छैन, यो कुरा डिटरमाइन गर्नु पर्यो। र यदि ल वा रेगुलेसनमा भनेको कुरा वा चाहिँ स्ट्यान्डर्ड सेटिङ अर्गनाइजेसनले इस्ट्याब्लिस गरेको फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डका सम्बन्धमा एडिसनल डिस्क्लोजर रिक्वायरमेन्ट छ कि छैन, यो कुरा अडिटरले डिटरमाइन गर्नुपर्छ। अडिटरले डिटरमाइन गर्नुपर्ने कुरा के हो भनेदेखि फाइनेन्सियल होइन स्ट्यान्डर्ड सेटिङ अर्गनाइजेसनले इस्ट्याब्लिस गरेका फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड र ल वा रेगुलेसन अनुसारको फाइनेन्सियल रिपोर्टिङमा कुनै कन्फ्लिक्ट छ कि छैन र त्यस्ता फाइनेन्सियल स्टेटमेन्टमा एडिसनल डिस्क्लोजर दिनुपर्ने छ कि छैन, यो अडिटरले डिटरमाइन गर्नुपर्दछ। यदि त्यस्तो कन्फ्लिक्ट एक्जिट गर्दछ भनेदेखि त्यस सम्बन्धमा म्यानेजमेन्टले एडिसनल रिक्वायरमेन्ट के के छ भनेर चाहिँ म्यानेजमेन्टसँग डिस्कस गर्नुपर्छ र म्यानेजमेन्टसँग एग्री पनि गर्नुपर्दछ कि त्यस्तो ल वा रेगुलेसनले भनेका एडिसनल रिक्वायरमेन्टहरू एडिसनल डिस्क्लोजर दिएर मिट गर्न सकिने कुरा वा The description of the applicable financial reporting framework in the financial statement can be amended accordingly. Applicable financial reporting फ्रेमवर्कमा भएका कुराहरू चाहिँ एकर्डिङली एमेन्ड गरिनेछ भन्ने कुरामा चाहिँ म्यानेजमेन्टसँग डिस्कस गर्नु पऱ्यो र एग्री गर्नु पऱ्यो। यदि माथिका भनेका दुइटै कुराहरू चाहिँ एडिसनल डिस्क्लोजर दिन पनि म्यानेजमेन्ट तयार छैन र चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ एमेन्ड पनि गर्न तयार छैन भनेदेखि अडिटरले ओपिनियन मोडिफाई गर्नुपर्ने हो कि भनेर एनएसए 705 अनुसार सोच्नुपर्ने हुन्छ। यदि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ ल वा रेगुलेसनले प्रेसक्राइब गरेको छ भनेदेखि के गर्ने भन्दाखेरि ल वा रेगुलेसनले प्रेसक्राइब गरेको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनएक्सेप्टेबल छ, तर ल वा रेगुलेसनले त्यो नै गर भनेर भन्छ भनेदेखि अडिटरले के गर्नुपर्छ भन्दाखेरि अडिट इन्गेजमेन्ट तलका दुईवटा कुराहरू पुग्छन् वा फुलफिल हुन्छन् भन्ने मात्रै वा प्रेजेन्ट हुन्छ भने मात्रै अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नु भनेर भन्छ। पहिलो नम्बरमा के हुनुपर्छ भन्दाखेरि म्यानेजमेन्टले एडिसनल डिस्क्लोजर दिनुपर्छ फाइनेन्सियल स्टेटमेन्टमा। फाइनेन्सियल स्टेटमेन्टले मिसलिड गर्न सक्छ, युजर अफ the financial स्टेटमेन्टलाई mislead गर्ने कुरा, मिसलिड गर्ने सम्भावनालाई एभोइड गर्न एडिसनल डिस्क्लोजर दिने कुरामा म्यानेजमेन्ट एग्री छ कि छैन। यदि छ भने अडिट टर्मको, अडिट इन्गेजमेन्टको टर्म्सका रूपमा के पनि खुलाउनु पर्दछ भनेदेखि अडिटरको रिपोर्टमा emphasis of matter paragraph include हुनेछ भनेर खुलाउनुपर्छ हैन। र त्यस्ता ल वा रेगुलेसनले एक्सप्रेसली वा एक्सप्लिसिटली अडिटरको ओपिनियनमा present fairly in all material respect, give a true fair भनेर भन्नुपर्छ भनेर कम्पल्सन गर्दैन भनेदेखि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनएक्सेप्टेबल हुँदा हुँदै ल वा रेगुलेसनको कारणले एक्सेप्ट गर्नु परेको अडिट इन्गेजमेन्टमा त्यस्ता ल वा रेगुलेसनले एक्सप्रेसली यो टर्महरू राख भन्दैन भनेदेखि present fairly in all material respect वा gives true or true and fair view भनेर अडिटरले त्यस्ता फ्रेजहरू राख्नु पर्दैन, नराख्नु भनेर बताउँछ। यदि प्रिभेलिङ ल वा रेगुलेसनले प्रेसक्राइब गरेको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनएक्सेप्टेबल छ तर प्रिभेलिङ ल वा रेगुलेसनले त्यही फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कलाई एक्सेप्ट गर भन्छ र म्यानेजमेन्टले एडिसनल डिस्क्लोजर दिन पनि मानेन र इम्फासाइसिस अफ म्याटर प्याराग्राफ राख्छु भन्दा पनि दिँदैन, फेयरली प्रेजेन्ट भएको छ भनेर लेख्नुपर्छ भन्ने आदि इत्यादि माथि जुन हाम्रो 19 नम्बरका कुराहरू थिए यो कुराहरू फुलफिल हुनुपर्छ अनि मात्रै अडिट गर्न पाउने यो गर्ने भनेका छन्। त्यस्तो भएन भनेदेखि अडिटरले के गर्ने भन्दाखेरि आफ्नो रिपोर्टमा त्यस्ता फाइनेन्सियल स्टेटमेन्टले कस्तो मिसलिड गर्न सक्छ वा मिसलिड गर्ने नेचर कस्तो हुन्छ भनेर इभ्यालुएट गर्नुपर्छ आफ्नो अडिटर्स रिपोर्टमा, त्यसलाई इन्क्लुड गर्नुपर्दछ र टर्म्स अफ the audit इन्गेजमेन्टमा पनि त्यसको रिफरेन्स दिनुपर्छ। यो कारणले यस्तो यस्तो फ्रेमवर्क अनुसार बनाएको छ, म्यानेजमेन्टले त्यो एडिसनल डिस्क्लोजर दिन पनि मानेको छैन भनेर अडिट इन्गेजमेन्टमा पनि त्यो कुरा खुलाउनु पर्दछ। अडिटरको रिपोर्ट के हुने, त्यसमा फर्म, अडिटर रिपोर्टको फर्म के हुने, कन्टेन्ट के हुने अडिटर रिपोर्टमा भन्ने कुरा हामीलाई एनएसए 700ले बताउँछ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सर्टेन सर्कमस्टान्सेस वा सम केसेसमा चाहिँ अडिटरको रिपोर्ट कस्तो हुने भन्ने कुरा प्रिभेलिङ ल वा रेगुलेसनमा पनि डिस्क्राइब गरेको हुन सक्दछ। त्यसरी प्रिभेलिङ ल वा रेगुलेसनले प्रेसक्राइब गरेको form and content of the audit report चाहिँ हाम्रो एनएसए 700ले प्रेसक्राइब गरेको form and content of the audit रिपोर्टसँग differ हुनसक्छ। त्यस्तो केसमा के गर्ने भन्दा अडिटरले के के कुरामा इभ्यालुएट गर्नुपर्छ भन्दाखेरि अडिटरले अब्टेन गरेको एसुरेन्सका सम्बन्धमा मिसअन्डरस्ट्यान्ड पो हुन्छ कि हुनसक्छ कि भनेर, हुन्छ कि हुँदैन, हुन सक्ला कि नसक्ला भनेर इभ्यालुएट गर्नु पऱ्यो। र त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्ने लागेमा चाहिँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ चाहिँ अडिटरले एडिसनल एक्सप्लेनेसन दिएर मिटिगेट गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि अडिटरले इभ्यालुएट वा डिटरमाइन गर्नुपर्छ। यदि अडिटरले आफ्नो अडिट रिपोर्टमा एडिसनल एक्सप्लेनेसन दिएर पनि त्यस्तो पोसिबल मिसअन्डरस्ट्यान्डिङलाई मिटिगेट गर्न सक्दिनँ भन्ने लागेमा त्यस्ता ल वा रेगुलेसनले इन्गेजमेन्ट एक्सेप्ट गर्नै पर्छ भनेको अवस्थामा बाहेक अडिटरले त्यस्तो अडिट इन्गेजमेन्ट एक्सेप्ट नगर्ने। र त्यसरी अडिट इन्गेजमेन्ट वा त्यसरी पर्फर्म गरिएको अडिट वा त्यस्तो ल वा रेगुलेसनले प्रेसक्राइब गरेको form and content of the audit report छ भनेदेखि नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङसँग त्यो अडिट कन्डक्ट भएको कुरो कम्प्लाई गर्दैन। त्यही भएर अडिटरले आफ्नो रिपोर्टमा audit has been conducted in accordance with the Nepal standards on auditing भनेर लेख्न पाइएन है। के भन्नु पर्यो भन्दाखेरि नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ अनुसार यो अडिट गरिएको छ भनेर अडिटरले त्यस्ता कुरामा लेख्न मिल्दैन भन्ने कुरो गर्छ। अडिट इन्गेजमेन्ट कस्तो हुन्छ, त्यसको फर्म के हुने भन्ने कुरा भयो होइन। अब यहाँ माथि सम्बोधन गर्नु पऱ्यो कसका लागि लेखेको भनेर होइन, कसका जस्तो to the management of ABC company भनेर लेख्नु पऱ्यो होइन। अनि हेर अडिटको स्कोप र अब्जेक्टिभ के हो भनेर खुलाउनु पऱ्यो, अडिटरको रेस्पोन्सिबिलिटिज के हो भनेर खुलाउनु पऱ्यो, तेस्रो नम्बरमा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिज के के हुन्छ भनेर खुलाउनु पऱ्यो होइन। अब के के कुरा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हुन्छ भनेर अदर इन्फर्मेसन कुराहरू खुलाउनु पऱ्यो होइन। अनि हेर रिपोर्टको फर्म एन्ड कन्टेन्ट कस्तो हुन्छ भनेर खुलाउनु पऱ्यो र त्यस्तो फर्म एन्ड कन्टेन्ट एक्सपेक्ट गरेको form and content of the report may differ from the actual भनेर त्यो कुरा पनि स्टेटमेन्टमा खुलाउनुपर्छ। तलतिर चाहिँ acknowledge on behalf of the फलानु फलानु name and title ABC company भनेर यताबाट चिठी पठाउने, उतापट्टिबाट एक्नोलेज गर्ने भन्ने कुरा यो चाहिँ इन्गेजमेन्ट लेटरको फर्म भयो है त। अब NSA 200 agreeing the terms of the audit इन्गेजमेन्टमा चाहिँ यो एनएसए चाहिँ कुनै पनि अडिट इन्गेजमेन्ट, जुनसुकै अडिट इन्गेजमेन्ट होस्, त्यस्ता अडिट इन्गेजमेन्टको टर्म्स एग्री गर्ने बेलामा अडिटरले फलो गर्नुपर्ने हुन्छ। एक्सेप्टेन्स भनेको चाहिँ के हो? एक्सेप्टेन्स एन्ड कन्टिन्युस प्रोसिडियर्स भनेको छ। एक्सेप्टेन्स भनेको चाहिँ फर्स्ट टाइम इन्गेज हुन लागेको र कन्टिन्युस भनेको चाहिँ गरिरहेको कामलाई फेरि अर्को साल गर्ने कि नगर्ने भन्ने कुरामा अडिटरले निर्णय गर्नुपर्छ। आफू पहिला निर्णय हुनु पऱ्यो भनेको चाहिँ आफू पहिला गर्ने नगर्ने कन्फर्म हुनु पऱ्यो, त्योभन्दा पछाडि क्लाइन्टसँग फर्दर कुराहरू के के छन् भनेर जान्नु पऱ्यो, काम गर्ने कि नगर्ने भन्ने कुरा भयो होइन। एक्सेप्टेन्स एन्ड कन्टिन्युस प्रोसिडियर्स भन्ने भयो होइन। त्यस्ता एक्सेप्टेन्स एन्ड कन्टिन्युस प्रोसिडियर्स भनेको चाहिँ कुनै पनि अडिट इन्गेजमेन्टलाई एक्सेप्ट गर्ने कि नगर्ने वा कन्टिन्युस गर्ने नगर्ने भन्ने कुरामा अडिटरको रेस्पोन्सिबिलिटी के के हुन्छ भन्ने कुरा जानौँ। अडिटरले कुनै पनि इन्गेजमेन्टलाई एक्सेप्ट वा भइरहेको इन्गेजमेन्टलाई कन्टिन्युस गर्नलाई pre condition for audit exist गरेको हुनुपर्छ, प्रेजेन्ट भएको हुनुपर्दछ भन्ने कुरा हो होइन। त्यस्ता प्रिकन्डिसनहरू के के हुन्छन् त, त्यसमा के के पर्छ भन्दाखेरि फर्स्टमा एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क, जुन फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कमा बनेको छ त्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार त्यो एप्लिकेबल छ कि छैन, यो छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ होइन। दोस्रो नम्बरमा चाहिँ म्यानेजमेन्ट प्रिमाइसका सम्बन्धमा एग्री गर्छ कि गर्दैन, यो दुईवटा कुरा मोस्ट इम्पोर्टेन्ट हुन्। के का लागि भन्दाखेरि अडिट गर्नका लागि। के हुन् भन्दाखेरि प्रिकन्डिसन फर अडिट भन्छ। अडिट गर्नका लागि मोस्ट इम्पोर्टेन्ट कुराहरू भनेका यिनीहरू भए। पहिलो नम्बरमा के भयो, applicable financial reporting framework applicable छ कि छैन र म्यानेजमेन्ट आफ्नो प्रिमाइसका सम्बन्धमा एग्री गर्छ कि गर्दैन भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट भयो है। अब यिनीहरू कुरा, यी जुन दुईवटा हामीले कुरा गऱ्यौँ, premise audit, premise for the precondition for the audit भनेर हामीले जुन कुरा गऱ्यौँ, यो प्रिकन्डिसन एक्जिट गर्छ कि गर्दैन, प्रेजेन्ट छ कि छैन भन्ने कुरामा अडिटरले चाहिँ कसरी कन्फर्म हुने त नि भन्ने कुराका सम्बन्धमा auditor precondition for audit exist गर्छ कि गर्दैन भनेर जान्नका लागि के के अडिट प्रोसिडियर्स पर्फर्म गर्छ, के के काम गर्दछ त भन्दाखेरि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङका सम्बन्धमा, एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कका सम्बन्धमा के त्यो इन्टिटीले एडप्ट गरेको financial reporting framework Nepal standard on Nepal financial reporting framework NFRS, Nepal financial reporting standard NFRS or वा चाहिँ एनएस वा अझै पनि वा भनौँ प्रिभेलिङ ल वा रेगुलेसनले त्यस्तो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कलाई प्रेसक्राइब गरेको हो, यो अडिटरले कन्फर्म गर्नुपर्ने हुन्छ। र प्रिमाइसका सम्बन्धमा चाहिँ म्यानेजमेन्ट रिटर्न एग्रिमेन्ट गर्न वा इन्गेजमेन्ट लेटरमा असाइन गर्न म्यानेजमेन्ट तयार छ कि छैन भन्ने कुरा यी दुईवटा कुराबाट थाहा हुन्छ। यहाँसम्म हामीले के बुझ्यौँ भन्दाखेरि कुनै पनि अडिटको लागि प्रिकन्डिसन के के हुन्छन् भन्दाखेरि फाइनेन्सियल रिपोर्टिङ, फाइनेन्सियल स्टेटमेन्टहरू एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनेको हुनुपर्दछ। दोस्रो नम्बरमा म्यानेजमेन्ट प्रिमाइसका सम्बन्धमा म्यानेजमेन्टले एग्री गरेको हुनुपर्दछ। त्यस्ता कुराहरू, त्यस्ता प्रिकन्डिसन फर अडिट एक्जिट गर्छ कि गर्दैन, प्रेजेन्ट गर्छ कि गर्दैन भन्ने कुरामा अडिटरले कसरी कन्फर्म गर्छ भनेदेखि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कका सम्बन्धमा एनएस, एनएफआरएस वा ल वा रेगुलेसनले के भनेको छ त्यसलाई कन्सिडर गर्दछ र म्यानेजमेन्टको प्रिमाइसका सम्बन्धमा चाहिँ म्यानेजमेन्टले रिटर्न एग्रिमेन्ट गर्नलाई एग्री गर्छ कि गर्दैन वा म्यानेजमेन्टले रिटर्न एग्रिमेन्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ उसले यी दुईवटा कुरा गरेर अडिटरले त्यस्ता प्रिकन्डिसन एक्जिट भएको वा नभएको कुरा यकिन गर्दछ। त्यसरी प्रिकन्डिसन फर अडिट भएको भए नभएको इन्स्योर गर्ने क्रममा अडिटरले पत्ता पाए कि प्रिकन्डिसन फर अडिट प्रेजेन्ट गर्दैन भनेदेखि, यदि त्यस्ता प्रिकन्डिसन फर अडिट एक्जिट वा प्रेजेन्ट गर्दैन भनेदेखि अब दुईवटा कुरामा गर्ने भयो। एउटा कुरा चाहिँ के भन्छ, एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ हाम्रो एनएस वा एनएफआरएस अनुसार छैन भनेदेखि किन छैन भनेर खोज्नु पर्यो, अझै कारण खोज्नु पर्यो। के कारण हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ लले नै त्यस्तो applicable financial reporting framework define गरेको हुन्छ। लले नै एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ डिफाइन गरेको केसमा अडिटरले त्यही फ्रेमवर्कलाई नै एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क हो भनेर अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्न सक्दछ भन्ने कुरा भन्दछ। र अर्को चाहिँ कुरो के हुन्छ भन्दाखेरि यदि म्यानेजमेन्टले आफ्नो प्रिमाइसका सम्बन्धमा एग्री गर्दैन भने त्यो अवस्थामा चाहिँ अडिटरले अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नु हुँदैन भनेर यहाँ अडिटरको रेस्पोन्सिबिलिटी डिस्क्राइब गरेको छ। कुनै पनि अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा पहिला नै म्यानेजमेन्टले स्कोप लिमिटेसन लगायो, इम्पोज गर्यो भनेदेखि अडिटरलाई लाग्यो कि त्यस्तो म्यानेजमेन्टले लगाएको स्कोप लिमिटेसन मटेरियल छ भनेदेखि त्यस्ता स्कोप लिमिटेसनका कारणले भोलि अडिटरको रिपोर्टमा ओपिनियन मोडिफाई हुन सक्ने कुरा इन्गेजमेन्ट लेटरमा खुलाइहाल्नु पर्दछ है। इन्गेजमेन्ट लेटरमा त्यस्तो कुराहरू खुलाउनु पर्दछ। यदि त्यस्तो भएको छ भनेदेखि इन्गेजमेन्ट लेटरमा खुलाउनु पर्यो। होइन, म्यानेजमेन्टले लगाउन सक्ने वा लगाएका त्यस्ता लिमिटेसनहरू, स्कोप लिमिटेसनहरू पर्भेसिभ नेचरका छन् भनेदेखि त्यस्तो प्रोपोज्ड अडिट इन्गेजमेन्ट अडिटरले एक्सेप्ट गर्नु हुँदैन भनेर यो स्ट्यान्डर्डले अडिटरलाई गाइड गर्दछ। अडिटरले कुनै पनि अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि, एक्सेप्ट गर्नु वा कन्टिन्यू गर्नुभन्दा अगाडि वा एक्सेप्ट वा कन्टिन्यू गर्ने अडिट इन्गेजमेन्टका टर्म्समा एग्री गर्नुभन्दा अगाडि एडिसनल कन्सिडरेसन के के कुरामा ध्यान दिनुपर्दछ भनेर जानु है त। यदि financial reporting supplemented by law or regulation, यदि फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क लले वा रेगुलेसनले सपोर्ट गर्दछ भने लले रिक्वायर गरेका एडिसनल रिक्वायरमेन्टहरू एडिसनल डिस्क्लोजर दिएर मिट गर्न सकिन्छ भने सकिन्छ कि सकिँदैन, यो कुरा अडिटरले डिटरमाइन गर्नुपर्दछ। यदि त्यस्तो लले रिक्वायर गरेको कुरालाई म्यानेजमेन्टले फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कमा वा फाइनेन्सियल स्टेटमेन्टमा एडिसनल डिस्क्लोजर गरेर पनि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार हुँदैन भनेदेखि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार नगरेको कारणले त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट हुन गयो। त्यसरी फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट हुन गयो, फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट हुन गएको कारणले ओपिनियन मोडिफाई हुन सक्ने कुरा अडिटरले अडिट इन्गेजमेन्ट लेटरमा नै खुलाउनु पर्दछ। कहिलेकाहीँ प्रिभेलिङ लले नै अडिटरको रिपोर्टको फर्म वा कन्टेन्ट यो यो हुनुपर्ने भनेर प्रेसक्राइब गरिदिन्छ। त्यस्तो अवस्थामा के गर्ने भनेदेखि यदि अडिटरले आफ्नो रिपोर्टमा एडिसनल एक्सप्लेनेसन दिएर युजरलाई हुन सक्ने मिसलिडिङ वा मिसअन्डरस्ट्यान्डिङलाई मिटिगेट गर्न सक्छ भनेदेखि त्यस्तो इन्गेजमेन्ट अडिटरले एक्सेप्ट वा कन्टिन्यू गर्न सक्छ। होइन, अडिटरले केही एडिसनल एक्सप्लेनेसन दिएर पनि युजरलाई हुन सक्ने मिसअन्डरस्ट्यान्डिङलाई मिटिगेट गर्न सक्ने अवस्था छैन भने त्यस्तो अवस्थामा त्यस्तो अडिट इन्गेजमेन्ट एक्सेप्ट वा कन्टिन्यू गर्न भएन र त्यस्तो रिपोर्टमा compliance with Nepal standards on auditing भनेर त्यस्तो वर्डिङ पनि लेख्न मिल्दैन। अडिटरले अडिट इन्गेजमेन्टको टर्म्समा एग्री गर्दै गर्दाखेरि त्यस्तो अडिट इन्गेजमेन्टमा सर्टेन टर्म्सहरू चाहिँ सबै फाइनेन्सियल सबै अडिट इन्गेजमेन्टमा हुनुपर्छ होइन। अनि हेर अरू चाहिँ एडिसनल कुरा लेख्न सक्छ, काहीँ चाहिँ समयले वा रेलेभेन्ट हुने कुराहरू मात्रै लेख्नु पऱ्यो होइन, जस्तो चाहिँ एक्सपर्टको युज गर्ने नगर्ने आदि इत्यादि कुराहरू। टाइप टर्म्स अफ इन्गेजमेन्ट लेटरमा के के युज के के इन्क्लुड गर्ने भन्ने कुरा त अघि भर्खरै हामीले अगाडि पनि हेऱ्यौँ, त्यसमा बेसिक कुराहरू छन्, त्यसमा अन्यथा थप्न सक्ने कुराहरू पनि भयो, रेलेभेन्ट भएका कुरामा अझै थप्न पनि कुरा भए। यदि म्यानेजमेन्टले अडिट इन्गेजमेन्ट एकचोटि एग्री गरिसकेपछि चेन्ज गर्नलाई रिक्वेस्ट गर्यो भनेदेखि त्यस्तो रिक्वेस्ट गर्नुको कारण रिजनेबल जस्टिफिकेसन छ कि छैन अडिटरले कन्सिडर गर्नुपर्दछ। यदि रिजनेबल जस्टिफिकेसन गर्नु छ भन्दाखेरि त्यस्तो टर्मलाई रेकर्ड गर्नुपर्दछ दुईजनाले नै एग्री भएर। यदि त्यस्तो चेन्ज गर्नुपर्ने रिक्वेस्ट चाहिँ जस्टिफिएबल छैन भनेदेखि अडिटरले त्यस्तो इन्गेजमेन्टबाट विथड्र गर्ने, यदि कानुनले दिन्छ भने होइन, कानुनले विथड्र गर्न दिँदैन भने ओपिनियन डिस्क्लेम गर्ने गर्नुपर्दछ। रिकरिङ वा कम्पोनेन्ट अडिटमा चाहिँ के गर्ने भन्दाखेरि अब भइरहेको अडिटलाई फेरि यसपालि पनि गरिरहेछ भन्दाखेरि चाहिँ पुरानो अडिट इन्गेजमेन्टमा केही चेन्ज भएको छ, कम्युनिकेट गर्नुपर्ने केही म्याटर छ भनेदेखि त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो, होइन भनेदेखि चाहिँ जे छ त्यसैलाई चलिदिनु पऱ्यो होइन। अब कम्पोनेन्ट अडिट भनेको चाहिँ ब्रान्च अडिट अब पार्ट अफ त्यही म्यानेजमेन्टको पार्ट हो होइन। अब हेड अफिसलाई दिएको चिठीले नै ब्रान्चलाई पनि हुन्छ र कहिलेकाहीँ आवश्यकता अनुसार त्यसलाई पनि चेन्ज गर्नुपर्ने हुनसक्छ, यसलाई पनि हामीले हेरौँ। र NSA 200ले मेनली भन्ने कुरा चाहिँ के के हुन् भन्दाखेरि कुनै पनि अडिटको इन्गेजमेन्टलाई एक्सेप्ट वा कन्टिन्यू गर्नुभन्दा अगाडि अडिटरले pre condition for audit exit गर्छ गर्दैन, गर्दैन भनेदेखि गर्छ कि गर्दैन त्यो हेर्नु पऱ्यो। यदि गर्दैन भनेदेखि किन नभएको त्यसका सम्बन्धमा छलफल गर्नु पऱ्यो, जिज्ञासा राख्नु पऱ्यो, अनि हेर educate knowledge educate information gather गर्नु पऱ्यो होइन। र स्कोप लिमिटेसन लगायो अडिटर म्यानेजमेन्टले भनेदेखि के गर्ने भन्ने कुराहरू पनि आउँछ होइन। त्यो चाहिँ इन्गेजमेन्ट लेटर एक्सेप्ट गर्नुभन्दा अगाडि नै स्कोप लिमिटेसन के लगायो भने के गर्ने, र अब financial statement financial reporting framework चाहिँ ल वा रेगुलेसनले सप्लिमेन्ट गरेको अवस्थामा के गर्ने होइन। अनि फाइनेन्सियल अडिटरको रिपोर्ट चाहिँ ल वा रेगुलेसनले प्रेसक्राइब गरेको अवस्थामा के गर्ने, त्यस्तो बेलामा टर्म्स अफ अडिट इन्गेजमेन्ट के हुने होइन। अनि हेर चाहिँ terms of audit engagement terms of इन्गेजमेन्टमा agree गर्दाखेरि चाहिँ कस्ता कस्ता टर्म्सहरू राख्ने, के के राख्ने भन्ने कुराहरू भए बेसिक हुन्छन्, त्यहाँमा चाहिँ एक्स्ट्रा हुन्छन्। अनि हेर अरू भने चाहिँ रेलेभेन्ट जहिले हुन्छन् त्यति बेला मात्रै राख्ने भयो। म्यानेजमेन्टले एकचोटि एग्री गरिसक्यो अडिट इन्गेजमेन्ट टर्म्समा चाहिँ चेन्ज गर्न रिक्वेस्ट गर्यो भने अडिटरले के गर्ने, रिकरिङ अडिट इन्गेजमेन्टमा कन्टिन्यू गर्दाखेरि के गर्ने, अडिट इन्गेजमेन्ट छुट्टै इस्यु गर्ने किन गर्ने आदि इत्यादि कुराहरू चाहिँ NSA 200ले बताउँछ।